Walk before us, Lord. Go before us and give us rest. Thank you. In Jesus' name we pray. Amen.
Amen.
Hallelujah.
Hallelujah.
This season is very special. Amen. Hallelujah.
Hallelujah.
Believers today, they think solution of their problems are prayer.
विश्वासीहरू यो कुरा विश्वास गर्छन् कि सबै कुराको, सबै समस्याको हाल चाहिँ प्रार्थना हो भनिकन।
But I want to teach you something greater than prayer today.
आज म तपाईँहरूलाई प्रार्थनाभन्दा ठुलो कुरा म तपाईँहरूलाई सिकाउन चाहन्छु।
Before that, I want to share one testimony.
अनि त्यो कुरा भन्न अगाडि तपाईँहरूको सामु म एउटा गवाही बाँड्न चाहन्छु।
I was driving my wife to her working place.
म मेरो श्रीमतीलाई चाहिँ उसको कामको ठाउँसम्म गाडीमा पुर्याउँदै थिएँ।
Then one Christian, he sent me a prayer request and he said, I have seen devil coming to my room for 4 times and I'm not sleeping because he's appearing to me as a female and then as a male, as an old person, as a young person, but he is keep on appearing to me and I couldn't sleep. I'm restless.
अनि त्यतिखेर चाहिँ मेरो एउटा मित्रले मलाई फोन गरेर मलाई भन्नुभयो कि चारचोटिसम्म चाहिँ दुष्ट आत्मा चाहिँ उसको रुममा आएको कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। घरे थुप्रै प्रकारको चरित्र ल्याइकन उहाँ आउनुहुन्थ्यो, घरे आमा बाबाको, घरे साथीको, घरे हजुरबा हजुरआमाको त्यस्तो पहिरनमा चाहिँ आइकन त्यो दुष्ट आत्माले चाहिँ अनि मेरो साथीलाई सुत्नबाट रोकिरहेको थियो।
And he said it was a physical experience, not spiritual only, but physically he was coming to my room.
अनि उसले चाहिँ यो कुरा भन्दै थियो कि यो कुरा चाहिँ केवल सपनाको मात्र कुरा होइन, दर्शनमा मात्र देखेको कुरा होइन, तर यो कुरा चाहिँ शरीरमै भएको जस्तो उसलाई महसुस भइरहेको थियो।
Then I decided to pray for him on the call, so I parked my car somewhere. अनि मैले यो कुरा निर्णय गरेँ कि म उसको लागि प्रार्थना गर्छु भनेर। अनि त्यस कारणले गर्दा मैले मेरो गाडीलाई पार्क गरेँ। He's from America.
अनि ऊ चाहिँ अमेरिकाको साथी हो मेरो।
So it was still night there.
अनि त्यो समयमा चाहिँ अमेरिकामा राति भइरहेको थियो।
When I called him,
जब मैले उसलाई फोन गरेँ
he said, it's not only a dream, it's physical experience.
अनि उसले भन्यो त्यो चाहिँ केवल सपना मात्र होइन, तर त्यो शरीरमा भएको घटना हो।
And you can sense, even you can't see in the spirit, you can sense it that if demon is appearing to a person physically, that demon should have some big power.
अनि तपाईँलाई यो कुरा थाहा हुनुपर्छ कि यदि कुनै दुष्ट आत्माले चाहिँ तपाईँलाई शरीरमा पनि उसले तपाईँलाई हमला गर्न आउँछ र तपाईँलाई शरीरमा उसको त्यो दुष्ट आत्माको त्यो उपस्थिति तपाईँलाई थाहा हुन्छ भने त्यो दुष्ट आत्मा चाहिँ धेरै शक्तिशाली हुन्छ।
यदि दुष्टात्मा शारीरिक रूपमै प्रकट हुँदैछ भने चाहिँ त्यो शक्तिशाली दुष्टात्मा हो, त्यो सपनावाला सानोतिनो दुष्टात्मा होइन। Then I was prepared to do a spiritual warfare on phone call.
अनि त्यो समयमा म फोन कलमै म आत्मिक लडाइँ गर्नको निम्ति म तयार भएको थिएँ।
When I was with him on call and I was getting myself ready to pray powerful prayer,
अनि जब म फोनमा उसँग बोल्दै थिएँ अनि म चाहिँ शक्तिशाली प्रार्थना गर्न म तयार भइरहेको थिएँ।
Holy Spirit told me,
अनि पवित्र आत्माले मलाई भन्नुभयो,
He said, without your prayer,
अनि उहाँले मलाई भन्नुभयो, तिम्रो प्रार्थना बिना
as you are talking to him,
जसै तिमी उसँग बोलिरहेको छौ
that devil left him already.
त्यो दुष्ट आत्माले चाहिँ उसलाई छोडेर गइसक्यो।
And I was so confused because if demon is appearing to you, I will not only sit down with you and talk to you and the devil will leave, because I was prepared to do a warfare.
अनि यो कुरा चाहिँ मलाई अलि म अलि अचम्मित परेँ, किनकि दुष्ट आत्मा यदि हाम्रो नजिक छ भने चाहिँ उसलाई प्रार्थना गरेर कसरी हुन्छ, हामी डाँट्नुपर्छ भन्ने कुरा म विश्वास गर्थेँ। तर जब त्यो कुरा थाहा पाएँ म अचम्मित परेँ।
And I wanted to force myself in prayer again.
अनि त्यस कारणले गर्दा चाहिँ मैले आफूले आफूलाई प्रार्थना गर्नको निम्ति फेरि पनि मैले तयारी गरेँ।
Then Holy Spirit told me again.
अनि त्यसपछि फेरि पवित्र आत्माले मलाई भन्नुभयो।
Second time he said, that devil has left him already, so you don't have to pray for his deliverance.
अनि दोस्रो पल्ट पनि स्वर्गदूतले मलाई भन्नुभयो कि दुष्ट आत्माले चाहिँ त्यस व्यक्तिलाई छोडेर गइसक्यो, तिमीले उसको निम्ति प्रार्थना गर्नु पर्दैन।
And I was praying in my heart. I said, then what should I tell him? Because he should have confidence to know the devil left him.
अनि मैले पवित्र आत्मालाई भने, त्यसो भए म उसलाई के भन्नु, किनकि उसलाई पनि आफूमा कन्फिडेन्ट हुनुपर्छ कि दुष्ट आत्मा गयो भन्ने कुराले गर्दा।
And the Holy Spirit told me, say this, that because you are talking with me, because of this conversation, devil has left you.
अनि पवित्र आत्माले मलाई यो कुरा भन्न लगाउनु भयो, कारण ती तपाईँ मसँग बोल्नुभएको कारणले गर्दा चाहिँ दुष्ट आत्माले चाहिँ तपाईँलाई छोडेर गइसकेको छ।
And then I said that to him.
अनि यो कुरा चाहिँ मैले मेरो साथीलाई भने।
And I said, this will be the proof.
अनि मैले भने, यो कुरा चाहिँ चिन्ह हुनेछ कि
Now you will go back to sleep
तपाईँ फेरि पनि निन्द्रा सुत्नको निम्ति जानुहुनेछ प्रार्थना बिना नै।
without prayer. Because of this conversation,
अनि हामी बिच भएको बातचितको कारणले गर्दा
that devil will not come to your room again.
त्यो दुष्ट आत्मा चाहिँ फेरि तपाईँको कोठामा आउने छैन।
And then I didn't pray for him.
अनि म उसको लागि प्रार्थना गर्नु पर्दैन थियो।
He went to sleep again.
अनि फेरि ऊ सुत्न गयो आफ्नो कोठामा।
And the next day, he said, I slept like a baby.
अनि दोस्रो दिन अनि उसले भने, म चाहिँ सानो बालक झैँ म निन्द्रामा सुतेँ।
And he said, thank you for the prayers.
अनि उहाँले भन्नुभयो, धन्यवाद तपाईँको प्रार्थनाको लागि।
And in my heart, I was like, thank you for the conversation.
अनि मैले मेरो हृदयमा चाहिँ पवित्र आत्मालाई भन्दै थिएँ, धन्यवाद मसँग बातचित गर्नुभएको लागि।
And then in my prayer, अनि मेरो प्रार्थनामा मैले परमेश्वरलाई सोध्दै थिएँ, परमेश्वर, हाई ऱ्याङ्किङ दुष्ट आत्मा जो त्यसरी प्रकट भएको थियो बिना युद्ध लडिकन कति सजिलै कसरी गयो? एन्ड उहाँले मलाई भन्नुभयो, because of the sacrifice, बलिदानले गर्दा यो चमत्कार सजिलो भएको। And then in my prayer, in my house, when I was praying, I said, Lord, how did that happen? Without the warfare, how can that demon can live easily? The Lord said, because of the sacrifice, it has been easy for you.
अनि मैले चाहिँ घरमा आइकन मैले परमेश्वरसँग बातचित गर्न लागेर मैले उहाँलाई प्रश्न गरेँ कि मैले प्रार्थना नगरिकन कि त्यो दुष्ट आत्मा कसरी गयो भनिकन। जब मैले उहाँलाई प्रश्न गर्दै थिएँ, उहाँले भन्नुभयो, तिमीले जुन आफ्नो जीवनबाट जुन बलिदान तिमीले चढाइसकेको छौ त्यो कारणले गर्दा चाहिँ त्यस्तो हुन गयो भनेर उहाँले मलाई भन्नुभयो।
Sacrifice is greater than the prayer.
अनि बलिदान चाहिँ प्रार्थनाभन्दा ठुलो हो।
I will not take a lot of times, but I will share with you some mysteries today.
अनि म तपाईँहरूको आज धेरै समय लिने छैन, तर म केही गहिराई र गुप्तको कुराहरू म तपाईँलाई बताउने छु आज।
Jesus was a prayer warrior.
अनि येशू चाहिँ प्रार्थना गर्ने योद्धा हुनुहुन्थ्यो।
He said, if you pray and believe, whatever you ask, you will receive it.
अनि उहाँले भन्नुहुन्छ, यदि तिमीले प्रार्थनामा जुनसुकै कुरा पनि माग्यौ भने त्यो कुरा चाहिँ तिमीले पाउनेछौ।
But still, he couldn't pray for the salvation of mankind.
तर पनि उहाँले चाहिँ मानिसहरूको मुक्तिको निम्ति चाहिँ उहाँले प्रार्थना गर्नु भएन।
He had to give himself as a sacrifice for the salvation.
अनि त्यसको लागि चाहिँ उहाँले आफ्नै शरीर चाहिँ मुक्तिको निम्ति दिनु पर्यो।
Some of us, we think like this.
अनि कति समय चाहिँ हामीहरूले यस किसिमले विचार गर्छौँ, मैले यो विषयको निम्ति प्रार्थना गरेँ
I have prayed for this, and I believe that will be fulfilled.
अनि म यो कुरा विश्वास गर्छु कि त्यो कुरा पुरा हुन्छ।
I have prayed for that thing,
मैले अरू त्यो विषयको निम्ति कुरा प्रार्थना गरेँ
and I have faith I will receive it.
अनि म विश्वास गर्छु कि त्यो कुरा मैले पाउँछु भनेर।
But some of your prayer requests will never be answered.
तर तपाईँको सबै प्रार्थनाको विषयहरू चाहिँ एन्सर हुँदैन, उत्तर।
तपाईहरुको कति प्रार्थनाको विषय चाहिँ प्रार्थनाले कहिले पनि उत्तर लिएर आउँदैन। You have to give yourself as a sacrifice.
अनि तपाईँले चाहिँ आफूलाई नै एउटा बलिदानको रूपमा दिनुपर्ने हुन्छ।
Sacrifice is greater than your prayer.
अनि बलिदान चाहिँ तपाईँको प्रार्थनाभन्दा महान छ।
In fact, sacrifice is the true worship.
अनि यद्यपि तपाईँको बलिदान चाहिँ सबभन्दा ठुलो आराधना हो।
Bible said
अनि वचनले भन्दछ,
Abraham went to sacrifice his son.
अनि अब्राहमले चाहिँ आफ्नो छोरालाई बलिदान गर्नको निम्ति गयो।
It says when he laid his son on the altar,
अनि जब अब्राहमले चाहिँ आफ्नो छोरालाई त्यो वेदीमा उसले राख्दछ,
that was the sacrifice he made.
अनि त्यो चाहिँ बलिदान हो अब्राहमले चढाएको।
And if you read the whole chapter,
अनि यदि तपाईँले त्यो सबै अध्याय पढ्नुहुन्छ भने अनि त्यसमा यस किसिमले भन्दछ,
it says, then Abraham returned from that place worshiping the Lord.
अनि अब्राहमले चाहिँ त्यस ठाउँमा गएर उसले परमेश्वरको आराधना गरिकन ऊ फर्किँदछ भनिकन त्यस वचनमा भन्दछ।
That was the first time word called worship mentioned in Old Testament.
अनि त्यो चाहिँ पहिलो पटक हो कि पुरानो नियममा चाहिँ आराधनाको व्याख्या गरिएको छ।
That means worship is the sacrifice.
यसको अर्थ यो हो कि आराधना चाहिँ तपाईँको बलिदान हो।
You have to live a life of worship.
तपाईँले चाहिँ आफ्नो जीवन आराधनाको जीवन जसै गरिकन जिउनुपर्छ।
And that will be only possible whenever you are getting ready to sacrifice anything for Christ.
अनि यो कुरा चाहिँ तब हुन जान्छ कि जब तपाईँले परमेश्वरको निम्ति सबै कुरा बलिदान चढाउनको निम्ति तपाईँ तयार हुनुहुन्छ।
I want to read one verse to you.
तपाईँहरूको सामु म एउटा बाइबलबाट अध्याय म पढ्नेछु।
Book of Romans chapter 12 verse 1.
रोमी 12:1 पद।
It says, therefore I urge you, brothers and sisters, in view of God's mercy, to offer your bodies as a living sacrifice.
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
It says, offer your body as a living sacrifice.
अनि यस वचनले यो भन्दछ कि आफ्नो जीवनलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर भनिकन हामीलाई सिकाउँदछ।
This is true worship.
अनि यो चाहिँ सत्य आराधना हो।
How to sacrifice yourself for God.
अनि आज चाहिँ तपाईँले परमेश्वरको निम्ति चाहिँ कसरी आफूलाई बलिदान गर्न सक्नुहुन्छ?
To preach this message here,
अनि यो वचन चाहिँ यस ठाउँमा प्रचार गर्नको लागि
I sacrificed my sleep.
मैले मेरो निन्द्रालाई बलिदान गरेँ।
I have not slept well.
मैले राम्रोसँग निन्द्रा मेरो पुगेको छैन।
I came from work.
म कामबाट आएँ, म हिजोको कुरा गर्दैछु।
I'm talking about yesterday. And then I prayed till like 3 or 4 a.m.
अनि म 3-4 बजेसम्म म प्रार्थना गरेँ।
And I woke up at 6:30.
अनि म बिहानको 6:30 बजे उठेँ।
I dropped my wife to her working place.
अनि मैले मेरो श्रीमतीलाई काममा पुर्याइदिएँ।
I came back from there.
अनि फेरि म त्यहाँबाट आएँ।
I wanted to sleep.
अनि म सुत्न चाहन्थेँ।
But in my mind, I thought,
अनि तर मैले यो कुरा विचार गरेँ, यदि म ढिला भयो भने
if I will get late, who will do these things here? Who will fix these things here?
अनि यो सबै कुराहरू चाहिँ कसले चाहिँ मिलाउँछ भनिकन म विचार गर्न लागेँ।
And I decided to pray again.
अनि मैले विचार गरेँ कि म फेरि पनि अब प्रार्थना गर्नेछु भनेर।
I finished my prayer
मैले मेरो प्रार्थना सकाएँ।
and we got ready and we came here before you guys.
अनि हामी तयार भयौँ। अनि हामी तपाईँहरूभन्दा अगाडि हामी अलि अगाडि आयौँ।
Even for this small congregation, I have to sacrifice that much.
अनि हामी यति थोरैजना हुँदै गर्दा पनि मैले चाहिँ त्यो कुरा मैले बलिदान चढाएको छु।
Sacrifice is sacrificing your sleep for Jesus.
अनि बलिदान चाहिँ परमेश्वरको निम्ति आफ्नो निन्द्रालाई बलिदान गर्नु पनि हो।
Sacrifice is sacrificing your time for Jesus.
अनि बलिदान चाहिँ परमेश्वरको निम्ति आफ्नो समय बलिदान गर्नु हो।
Sacrifice is also sacrificing your money for Jesus.
अनि बलिदान चाहिँ परमेश्वरको निम्ति आफ्नो पैसा पनि बलिदान गर्नु हो।
Some of your prayer requests will never be answered. I'm sorry to say this, some of your prayer requests will not be answered.
अनि तपाईँहरूको कति प्रार्थनाको विषयहरूको चाहिँ कहिले पनि उत्तर आउने छैन।
Because sacrifice is the greatest prayer you have to pray.
अनि किनभने सबभन्दा ठुलो प्रार्थना चाहिँ तपाईँको बलिदानको प्रार्थना हो।
Don't be amazed when I will be very rich in Australia.
अनि तपाईँहरू अचम्मित नपर्नुहोस् कि जब म अस्ट्रेलियामा धनी हुनेछु।
Don't be amazed when I'll be one of the famous pastor in Australia.
अनि तपाईँहरू अचम्मित नपर्नुहोस् कि जब म अस्ट्रेलियाको एउटा प्रसिद्ध पास्टर म बनिनेछु,
Because that day I will not be amazed.
किनकि त्यति बेला म पनि अचम्मित हुने छैन,
Because I'm sacrificing myself.
किनभने मैले आफूलाई बलिदान गरिरहेको छु।
I'm giving myself as a living sacrifice.
अनि मैले आफैलाई चाहिँ एउटा जिउँदो बलिको रूपमा मैले दिइरहेको छु।
Some of your greatness will only come after your sacrifice.
अनि तपाईँहरूको कतिजनाको महानता चाहिँ तपाईँको बलिदानपछि मात्र आउँदछ।
And you know what? I was searching the meaning of another meaning of sacrifice today.
अनि मैले अर्को बलिदानको शब्दलाई खोजिरहेको थिएँ।
It also says victims.
अनि त्यसलाई चाहिँ भिक्टम्स,
Victims के भन्छ नेपालीमा? एउटा
भिक्टिम्स।
Victims, yeah, victims. के? पीडित। People will look at you and they will feel sorry when you are offering your body as a living sacrifice. अनि जब मानिसहरूले चाहिँ तपाईँलाई देख्नेछन् अनि उनीहरूले चाहिँ तपाईँको जीवन देखेर उनीहरूले तपाईँहरू कति पीडित व्यक्ति हुनुहुन्छ भनिकन अनुमान गर्नेछन्, जब तपाईँले आफ्नो जीवन चाहिँ एउटा जिउँदो बलिको रूपमा समर्पण गर्दै हुनुहुन्छ।
When
Jesus was on the cross,
जब येशू क्रुसमा हुनुहुन्थ्यो,
people were like, Bible says, they were shaking their heads
अनि वचनले भन्दछ कि उनीहरूले चाहिँ आफ्नो शिरलाई हल्लाइरहेको थियो।
and they were saying, can't he save himself?
अनि उनीहरूले आफ्नो शिरलाई हल्लाइकन उनीहरूले भन्दै थियो कि के उसले आफैलाई बचाउन सक्दैन र?
They were feeling sorry for him.
अनि उनीहरूले चाहिँ येशूलाई देखिकन बिचरा भनिकन अनि उहाँलाई चाहिँ एउटा पीडित व्यक्ति जस्तै उनीहरूले देखिरहेको थिए।
That mighty young man called Jesus,
अनि त्यो एउटा शक्तिशाली व्यक्ति जसलाई चाहिँ येशू भनिन्छ,
who shook the world just serving his father for 3 years.
अनि जसले चाहिँ आफ्नो पिता स्वर्गमा हुने पितालाई 3 वर्षसम्म बसिकन सेवकाई गरिरहेको थियो।
And he shook the world within 3 years.
अनि उहाँले चाहिँ पृथ्वीलाई नै 3 वर्षपछि उहाँले हल्लाउनु भयो, वर्षमा।
3 वर्षमा हल्लाउनु भयो। And that man who shook the world, he was on the cross and people were looking at him as he was victim.
अनि जसले चाहिँ पृथ्वीलाई हल्लाएको थियो अनि मानिसहरूले त्यो पृथ्वीलाई हल्लाउने व्यक्ति जुन येशू हुनुहुन्छ उहाँलाई हेर्दै गर्दा चाहिँ उनीहरूले कति पीडित व्यक्ति, कति बिचरा भनिकन उहाँलाई हेला गर्दै थिए।
But that was the greatest power of Jesus.
तर के तपाईँहरूलाई थाहा छ कि त्यो चाहिँ सबैभन्दा शक्तिशाली परमेश्वरको शक्ति थियो येशूको।
Because of that sacrifice,
अनि कारण त्यो बलिदानको कारणले गर्दा अनि आज हामी सबैजना स्वर्गको हकदार छौँ।
we are going to heaven. Can you think like this?
के तपाईँ यस प्रकारले विचार गर्न सक्नुहुन्छ?
Jesus came on earth.
येशू पृथ्वीमा आउनुभयो अनि उहाँले रोगीहरूलाई निको पार्नुभयो, अनि उहाँ पानीमाथि हिँड्नुभयो,
He healed the sick. He walked on water. He raised the dead.
अनि उहाँले मुर्दालाई जीवित पार्नुभयो।
But he didn't sacrifice himself for you.
अनि तर उहाँले चाहिँ आफैलाई चाहिँ तपाईँको निम्ति बलिदान गर्नु भएन।
If that be the case,
यदि यसो भएको भए,
all of his miracles is useless.
यदि यसो भए उहाँले गर्नुभएको त्यो सबै चमत्कारहरू चाहिँ अर्थविहीन हुने थियो।
His greatest power and greatest miracle is when he was looking as a victim.
अनि उहाँको सबैभन्दा शक्तिशाली शक्ति अनि चमत्कार चाहिँ जब उहाँलाई त्यो व्यक्तिहरूले तल बसी उहाँलाई हेरिरहेको व्यक्तिहरूले जब येशूलाई बिचरा भनिकन भने अनि त्यो समय चाहिँ उहाँको लागि सबभन्दा शक्तिशाली समय थियो।
Don't be afraid whenever the Lord wants sacrifice from you.
तपाईँहरू कहिले पनि चिन्तित अथवा नडराउनुहोस् कि जब परमेश्वरले तपाईँबाट चाहिँ बलिदान खोज्नुहुन्छ।
Father sent his son to earth,
अनि परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो।
leaving heaven for this earth was his first sacrifice.
अनि स्वर्गमा बस्नुहुने येशूले चाहिँ स्वर्ग छोडिकन यस पृथ्वीमा आउनु चाहिँ उहाँको पहिलो बलिदान थियो।
Being a king of heaven,
अनि स्वर्गको राजा भइकन पनि
Living on this earth,
अनि यस पृथ्वीमा उहाँ बस्नुभयो।
what's his first sacrifice?
अनि त्यो चाहिँ उहाँको पहिलो बलिदान थियो।
The life of Jesus is all about sacrifice.
अनि येशूको जीवन चाहिँ सबै बलिदानले भरिएको जीवन हो।
He didn't got married.
उहाँले विवाह गर्नु भएन,
Sacrifice.
त्यो बलिदान हो।
Michael Jackson. यो उठाइदिनु त। तपाईँ निदाएर हो यो खसेको। Because he was sleeping and then one angel came and he did pew and it came down. Thank you. Hallelujah.
Hallelujah.
Don't be afraid to give sacrifice.
अनि तपाईँ पनि आफ्नो जीवनबाट बलिदान दिन तपाईँहरू नडराउनुहोस्।
In the season of sacrifice, people will look at you and they'll feel sorry for you.
अनि जब तपाईँको बलिदानको समय आउँछ त्यति बेलामा तपाईँलाई धेरै व्यक्तिहरूले हेर्नेछन् र तपाईँहरूलाई बिचरा भनिकन तपाईँलाई कति कुराहरूले उहाँले पीडित तुल्याउनेछन्।
But after 3 days,
तर 3 दिनपछि
Jesus was appearing to his disciples and he was saying like, don't be sorry to me, look at me, I was dead and I'm alive now.
येशू चाहिँ आफ्नो चेलाहरू कहाँ देखा पर्नु भएर उहाँले भन्नुभयो, तिमीहरू मलाई देखिकन मलाई हेरिकन बिचरा नबन, हेर म मरेको थिएँ र म अहिले यस समयमा म जीवित भई उठेको छु।
The resurrection power will work in your life after your sacrifice.
अनि तपाईँहरूको जीवनमा पनि त्यो पुनरुत्थानको शक्ति आउनेछ यदि तपाईँले आफ्नो जीवनमा बलिदान गर्नुहुन्छ भने।
If there is no sacrifice, there is no resurrection power in your life.
यदि तपाईँहरूको जीवनमा कुनै पनि किसिमको बलिदान छैन भने तपाईँहरूको जीवनमा पनि पुनरुत्थानको शक्ति छैन।
You know what? I only work 3 days because of my visa.
तपाईँहरूलाई थाहा छ म मेरो भिजाको कारणले गर्दा केवल 3 दिन मात्र म काम गर्छु।
And Lord said, don't work on Saturday.
अनि परमेश्वरले मलाई भन्नुभयो शनिबारको दिन काम नगर।
And in Saturday we have good pay.
अनि स्याटरडे चाहिँ हाम्रो असल हामीलाई पे हुन्छ।
And he said, that's the sacrifice.
अनि उहाँले भन्नुभयो यो चाहिँ बलिदान हो।
He said, Saturday from morning you need to spend time in my presence, so I will give you some more for the service.
अनि उहाँले मलाई भन्नुभयो शनिबारको दिन चाहिँ तिमीले बिहानदेखि नै मसँग तिमीले मेरो उपस्थितिमा समय बिताउनुपर्छ ताकि मैले भरे बेलुका हुने सङ्गतिको निम्ति चाहिँ तिमीलाई अझ मेरो वचन म दिन सकु भनिकन उहाँले मलाई भन्दै हुनुहुन्थ्यो।
This looks normal, but it is also a small sacrifice for me.
यो हेर्दै गर्दा चाहिँ साधारण कुरा देखिन्छ, तर यो चाहिँ मेरो निम्ति एक किसिमको एउटा बलिदान हो।
Sacrifice doesn't look good.
अनि बलिदान हेर्दै गर्दा चाहिँ असल र राम्रो देखिँदैन,
But after a few days of sacrifice,
तर बलिदान गरेको कति धेरै समयपछि
you will receive your greatness because of that same sacrifice.
अनि तपाईँले चाहिँ आफ्नो जीवनमा महान कामहरू देख्नुहुनेछ केवल तपाईँले त्यो बलिदान गर्नुभएको कारणले गर्दा।
Give your life as a living sacrifice.
अनि आज आफ्नो जीवन चाहिँ एउटा जिउँदो बलिको रूपमा उहाँलाई दिनुहोस्।
Spend time in prayer, that's sacrifice.
अनि यदि तपाईँले परमेश्वरसँग प्रार्थनामा समय बिताउनुहुन्छ भने त्यो पनि एक किसिमको बलिदान हो।
Not going to work and coming to church, that's also a sacrifice.
अनि तपाईँ काममा नगइकन मण्डली आउनु पनि एउटा बलिदान हो।
If I give you some work, if you are working on that area, that's also a sacrifice which some of you need to have angel coming to your bed and waking you up. Otherwise, you're not going to do that, no matter how much I will scream about it. You don't have to translate it. If you are working for His kingdom, even you are doing a small thing, that is also a sacrifice. You will receive great rewards.
यदि तपाईँले परमेश्वरको राज्यमा केही सानो कुरा पनि गर्दै हुनुहुन्छ भने त्यो तपाईँको जीवनमा चाहिँ त्यो एउटा बलिदान हो। अनि त्यो सानो कुराले गर्दा चाहिँ तपाईँले आफ्नो जीवनमा ठुलो उहाँको इनामहरू तपाईँले पाउनुहुनेछ।
So when will our season of sacrifice will finish?
अनि जब चाहिँ त हाम्रो जीवनबाट
कहिले हाम्रो जीवनबाट बलिदानको ऋतु सकिन्छ?
बलिदान समय
It will never end.
अनि त्यो चाहिँ कहिले पनि सकिँदैन।
There will be a small, small sacrifices in every steps of your life until you are not in heaven.
अनि जबसम्म तपाईँ स्वर्गमा पुग्नुहुन्न तबसम्म तपाईँको जीवनबाट सानो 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 खालको बलिदानहरू तपाईँले चढाइराख्नु पर्ने हुन्छ।
If you can do only 50% of the sacrifice for His glory, you'll be great in your family.
अनि यदि तपाईँले 50% मात्र पनि तपाईँले आफ्नो जीवनबाट बलिदान गर्न सक्नुभयो भने तपाईँ आफ्नो परिवारमध्ये एक महान व्यक्ति तपाईँले ठहरिनुहुनेछ।
Paul was not there when Jesus was around on earth.
अनि जब येशू चाहिँ पृथ्वीमा हुनुहुन्थ्यो, पावल चाहिँ वरिपरि थिएन।
He was not one of the 12 apostles.
अनि पावल चाहिँ 12जना अपोस्टल्सहरूमाथि प्रेरितहरू मध्ये ऊ एक प्रेरित थिएन।
Still, because of his sacrifice, the Lord commanded him to write many books in this Bible, more than Peter.
अनि कारण उसले आफ्नो जीवनबाट धेरै बलिदान चढाएको कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ ऊ प्रेरितहरूमध्ये एक नभए तापनि उसले पत्रुसले भन्दा धेरै बाइबलको खण्डहरू चाहिँ यस वचनमा लेखिएको छ।
Because of his sacrifice, he was one of the greatest apostles. Some people in the Bible, if you read it, they were thinking like whether Peter is great or Paul was great.
अनि पावलले जुन किसिमले उसले बलिदानहरू चढाएको थियो अनि त्यस कारणले गर्दा चाहिँ ऊ धेरै महान भएको थियो। अनि धेरैजना व्यक्तिहरूले चाहिँ के पावल ठुलो प्रेरित हुन् या पत्रुस ठुलो प्रेरित हुन् भनिकन उनीहरू छलफल पनि गर्छन्।
Because they saw so much of greatness in his life.
कारण उनीहरूले चाहिँ पावलको जीवनमा धेरै महान कामहरू उसले भएको देखे।
Because of his sacrifice.
कारण त्यो सब चाहिँ पावलको बलिदानको कारणले गर्दा हो।
You're not going to die within 5 years.
अनि तपाईँ चाहिँ 5 वर्षभित्र तपाईँ मर्नुहुने छैन।
I'll see you after 5 years.
म तपाईँहरूलाई देख्नेछु 5 वर्षपछि।
Today's sacrifice
अनि तपाईँको आजको बलिदान
will give you rewards within 5 years.
अनि तपाईँको आजको बलिदानले चाहिँ तपाईँको 5 वर्षभित्रको अवधिमा चाहिँ तपाईँलाई त्यस्तै इनाम दिनेछ।
If there is no sacrifice today,
यदि तपाईँको जीवनमा आज कुनै पनि किसिमको बलिदान छैन भने
all you'll have is gray hair
अनि तपाईँले केवल एउटा कुरा पाउनुहुन्छ, त्यो भनेको चाहिँ सेतो कपाल
and some wrinkles.
अनि केही चाउरीहरू तपाईँको अनुहारमा।
But if you are willing to give sacrifice,
तर यदि तपाईँ बलिदान दिन तयार हुनुहुन्छ भने
you will be blessings to so many people.
अनि तपाईँ चाहिँ धेरै व्यक्तिहरूको निम्ति आशिषित ठहरिनुहुनेछ।
Because of the sacrifice I have offered to my Lord,
मैले जुन बलिदान परमेश्वरलाई चढाएको छु त्यस कारणले गर्दा
that brother was delivered without me praying for him.
अनि त्यस कारणले गर्दा चाहिँ त्यो मेरो मित्र चाहिँ मैले प्रार्थना नगरिकन पनि उसले छुटकारा पायो।
God will always honor your sacrifices.
अनि परमेश्वरले चाहिँ तपाईँले चढाउनु भएको सबै बलिदानलाई उहाँले आदर गर्नुहुन्छ।
He will always honor it.
अनि उहाँले चाहिँ सधैँभरि आदर गर्नुहुनेछ।
Heaven is looking for sacrifice.
अनि आज स्वर्गले चाहिँ बलिदानलाई खोजिरहेको छ।
Because the door of heaven was open for us because of the sacrifice of our Lord.
अनि आज स्वर्गको ढोकाहरू चाहिँ हाम्रो निम्ति खोलिएको छ अनि त्यो चाहिँ केवल येशू ख्रीष्टको बलिदानद्वारा हो।
Lord wants to do something great on earth through you.
अनि आज परमेश्वरले चाहिँ तपाईँद्वारा यस पृथ्वीमा केही महान काम गर्ने उहाँले सोच्नु भएको छ।
You have to give yourself as a sacrifice for that.
अनि त्यस कारणले गर्दा चाहिँ तपाईँले आफूलाई आफ्नो जीवनलाई नै एउटा बलिदानको रूपमा तपाईँले दिनुपर्ने हुनेछ।
You're not drinking alcohol,
तपाईँले रक्सी चुरोटहरू खानुहुन्न अनि त्यो पनि एउटा बलिदान हो।
that's sacrifice. You don't go around and doing adultery or fornication, that's sacrifice.
अनि कुनै किसिमको तपाईँले व्यभिचार गर्नुहुन्न अनि त्यो पनि एक किसिमको बलिदान हो।
Hallelujah.
Hallelujah.
The life of sacrifice is so beautiful.
अनि बलिदानको जीवन चाहिँ धेरै सुन्दर छ।
There is protection in that.
अनि बलिदानको जीवनमा चाहिँ सुरक्षा छ।
There is a peace.
अनि त्यसमा एउटा परमेश्वरबाटको शान्ति छ।
Hallelujah.
Hallelujah.
So I want to encourage you today.
त्यसै कारण म तपाईँहरूलाई आज यो कुराले म उत्साह गर्न चाहन्छु।
Give whatever Lord wants from you.
अनि परमेश्वरलाई त्यो सब कुरा दिनुहोस् जुन कुराको निम्ति चाहिँ उहाँले तपाईँलाई खोजिरहनु भएको छ।
If we want to see this Australia come back to Christ,
यदि तपाईँले अस्ट्रेलियालाई चाहिँ येशूमा फर्केर आएको तपाईँ देख्न चाहनुहुन्छ भने
all of us have to give sacrifice to Lord.
अनि हामी सबैले चाहिँ आफूलाई जिउँदो बलिको रूपमा येशू कहाँ हामीले बलिदान चढाउनुपर्छ।
We have so many Christians praying today,
अनि आज धेरैजना विश्वासीहरू छन् जतिले प्रार्थना गर्दैछन्, तर प्रार्थना मात्र केवल काफी छैन।
but prayer is not enough. We need to give sacrifice.
अनि हामीले चाहिँ बलिदान चढाउनुपर्छ।
And to those people who has already giving sacrifice to the Lord,
अनि जति व्यक्तिहरू जसले चाहिँ परमेश्वरलाई बलिदान चढाइसकेका छन्,
God will reward you.
अनि परमेश्वरले चाहिँ तपाईँलाई इनाम दिनुहुनेछ।
He will honor you in front of other people.
अनि उहाँले चाहिँ तपाईँलाई थुप्रै व्यक्तिहरूको सामु तपाईँलाई आदर गर्नुहुनेछ।
He will do undeniable things in your life.
अनि उहाँले चाहिँ तपाईँको जीवनमा इन्कार गर्न नसक्ने कुराहरू उहाँले गर्नुहुनेछ।
Sacrifice.
अनि बलिदान।
Hallelujah.
Hallelujah.
There is pain in sacrifice,
अनि त्यहाँ चाहिँ दुःख कष्ट छ बलिदानमा,
but there is a real power in sacrifice.
अनि तर त्यहाँ चाहिँ एउटा साँचो शक्ति छ बलिदानमा।
I know of one man of God.
अनि म एउटा परमेश्वरको दासलाई म चिन्छु।
One day when he came to the church direct from his prayer room,
अनि एक दिन चाहिँ जब उहाँ आफ्नो प्रार्थना कोठाबाट सिधै सभा उहाँ सङ्गतिमा आउनुभयो,
the glory was too much around him.
अनि उहाँको वरिपरिबाट चाहिँ धेरै परमेश्वरको महिमा झल्किरहेको थियो।
When he entered to the room,
अनि जब उहाँ कोठामा आउनुभयो,
people were filled by the Holy Spirit and they were on the floor.
अनि जब उहाँ आउँदै गर्दा मान्छेहरू चाहिँ पवित्र आत्माको उपस्थितिले भरिएर उनीहरू चाहिँ कोठामा लडीबुडी गरेर बसिरहेका थिए।
And because of that glory, glory was so powerful and it broke some of the glasses.
अनि उहाँको जीवनमा यति चमत्कार खालको त्यो महिमा चम्किरहेको थियो। अनि त्यस कारणले गर्दा चाहिँ त्यो व्यक्तिहरूलाई मात्र नभइकन त्यो वरिपरि भएका सबै सिसाहरू पनि फुटिरहेको थियो।
Even the camera,
अनि त्यो क्यामेरा पनि,
because of the glory, that camera stand by itself, it came back.
अनि त्यो Camera पनि सर्यो उहाँको महिमाको कारणले गर्दा।
Sorry, यस्तो camera. And one day I was hearing his testimony.
अनि मैले एक दिन चाहिँ उहाँको गवाही म सुन्दै थिएँ।
He said, I'm a wounded healer.
अनि उहाँले भन्नुभयो, म चोट
म चोट लागेको चङ्गाइकर्ता हो।
चङ्गाइकर्ता हो।
I'm wounded, but I'm healing others.
उहाँले भन्नुभयो, म चोटले भरिएको छु, तर म अरूको निम्ति म चङ्गाइ गरिरहेको छु।
And they asked, what does that mean?
अनि उहाँहरूले अरू व्यक्तिहरूले सोध्नुभयो, यसको अर्थ चाहिँ के हो?
He said, I'm dead, I'm living sacrifice.
अनि उहाँले भन्नुभयो, मेरो मृत्यु भइसक्यो, म चाहिँ एउटा जिउँदो बलि जस्तो हो।
Hallelujah.
Hallelujah.
Let's die.
हामी आफ्नो जीवनलाई हामी मार्न हामी तयार हुनुपर्छ।
Let's die for His glory.
अनि उहाँको महिमाको निम्ति चाहिँ हामी आफ्नो जीवनलाई मार्न तयार हुनुपर्छ।
I'm not saying commit suicide.
मैले सुसाइड गर्नु भनेर मैले भनिरहेको छैन।
I'm saying let's die of that sin.
म यस कुरामा म तपाईँहरूलाई भन्दैछु कि हामी चाहिँ त्यो पापको निम्ति चाहिँ मरौँ भनिकन म तपाईँहरूलाई उत्साह दिँदैछु।
You know what? Sometimes forgiveness, some people say, I'm willing to die, but I'll never forgive him.
अनि कति व्यक्तिहरू हुनुहुन्छ उनीहरूले चाहिँ म परमेश्वरको निम्ति मर्न तयार छु, तर म त्यस व्यक्तिलाई क्षमा दिन्न भनेर उनीहरूले भन्नुहुन्छ।
Sometimes forgiving others seems like it's killing you.
अनि कति समय चाहिँ अरूलाई क्षमा दिनु चाहिँ आफूले आफूलाई मार्नु जस्तो पनि महसुस हुन्छ।
You kill yourself and forgive him.
अनि पहिला चाहिँ तपाईँले आफूलाई मार्नुहोस् अनि मात्र अरूलाई तपाईँले क्षमा गर्नुहोस्।
Some people, they don't give 10% to the Christ.
अनि कति व्यक्तिहरूले चाहिँ आफ्नो परमेश्वरलाई चाहिँ आफ्नो 10% भाग परमेश्वरलाई दिनुहुन्न।
It feels like I will die.
अनि उनीहरूलाई यस्तो लाग्छ कि यदि मैले 10% दशांश दियो भने चाहिँ मेरो मृत्यु हुनेछ जस्तो उनीहरूलाई महसुस हुन्छ।
Sacrifice seems like you're dying.
अनि बलिदान चाहिँ तपाईँलाई आफूलाई मृत्यु गरेको जस्तो तपाईँलाई महसुस हुन्छ।
Today I was saying to my wife, it's not that easy for me to serve the Lord in Australia. I was driving her and I was saying, because of I didn't have enough sleep, I was like, it's not easy for me now.
अनि म अहिले मण्डलीमा आउँदै गर्दा मैले श्रीमतीसँग कुराकानी गर्दै थिएँ कि मेरो लागि अस्ट्रेलियामा चाहिँ सङ्गति गर्न धेरै गाह्रो छ अनि यो धेरै सजिलो कुरा होइन, कारण मेरो निन्द्रा नपुगिरहेको कारणले गर्दा चाहिँ मैले यस किसिमले उसँग कुरा गर्दै थिएँ।
It's like I'm dying in slow motion.
अनि यो चाहिँ यस्तो खालको कुरा हो कि मलाई लागिरहेको थियो कि म चाहिँ बिस्तारै बिस्तारै मरिरहेको जस्तो मलाई फिल भइरहेको थियो।
But I have already decided as I'm preaching to you today, I'm willing to sacrifice my sleep for Christ.
अनि जसै म तपाईँहरूको सामु अहिले यस ठाउँमा छु अनि मैले यो कुरा निर्णय गरिसकेको छु कि म मेरो निन्द्रा म पनि येशूको निम्ति म बलिदान चढाउन म तयार छु।
These things will bring great power in our life.
अनि यस्ता खालका सानो कुराहरूले चाहिँ हाम्रो जीवनमा परमेश्वरको ठुलो शक्तिलाई प्रकट गर्दछ।
They will come when you will see the great miracles happening in front of your eyes.
अनि त्यो दिन आउनेछ जब तपाईँले आफ्नो आँखाको सामु चाहिँ ठुलो ठुलो चमत्कारहरू भएको तपाईँले देख्नुहुनेछ।
Not because of prayer,
अनि त्यो चाहिँ केवल प्रार्थनाको कारणले गर्दा होइन,
also because of a great sacrifice we are paying here.
अनि त्यो चाहिँ केवल तपाईँले जुन बलिदान चढाउँदै हुनुहुन्छ त्यो कारणले गर्दा चाहिँ।
You will see great things in Australia.
अनि हामीले चाहिँ महान कामहरू चाहिँ अस्ट्रेलियामा भएको देख्नेछौँ।
Revival will come here like tsunami.
अनि रिभाइभलहरू चाहिँ हुनेछ एउटा सुनामी जस्तै तरिकाले।
No one can escape from that.
अनि कोही पनि त्यस कुराबाट तर्केर जान सक्ने छैन।
And we'll be part of that tsunami.
अनि हामी चाहिँ त्यो सुनामीको एउटा हिस्सा हुनेछौँ।
Why? Because we are praying?
किन? के हामी प्रार्थना गरेको कारणले गर्दा हो?
No.
होइन,
Because we are willing to pay the price also.
किनभने हामी चाहिँ त्यस कुराको निम्ति हामी मूल्य चुकाउन हामी तयार छौँ त्यस कारणले गर्दा।
And greatest price is your sacrifice.
अनि सबैभन्दा ठुलो मूल्य चाहिँ तपाईँको बलिदान हो।
So at least pray 1 hour a day.
अनि तपाईँ केवल सक्नुहुन्छ भने एटलिस्ट तपाईँ 1 घन्टाको निम्ति भए नि प्रार्थना गर्नु दिनमा।
Exercise to pray 1 hour a day, at least 1 hour a day.
दिनको 1 घन्टा भयो भने प्रार्थना गर्न तपाईँहरू अभ्यास गर्नुहोस्।
That's a sacrifice.
अनि त्यो चाहिँ एउटा बलिदान हो।
Learn to love the Lord more than your money.
अनि तपाईँको पैसाभन्दा बेसी चाहिँ परमेश्वरलाई प्रेम गर्न तपाईँ सिक्नुहोस्।
That's a sacrifice.
अनि त्यो चाहिँ बलिदान हो।
Hallelujah.
Hallelujah.
Some of the sacrifice is no longer a sacrifice for me.
अनि कति बलिदानहरू चाहिँ मेरो लागि बलिदान नै होइनन्।
I've been doing this for so long and now it's very easy.
अनि कारण मैले बलिदान यस्तो कुराहरू चाहिँ मैले धेरै पहिलादेखि गर्दै आएको छु, त्यस कारणले गर्दा मेरो लागि यो कुराहरू चाहिँ सहज हुन्छ।
But not getting to sleep enough, that seems really tough to me. I can give every money I have. I can pray 8 hours a day. I can fast for 1 week or whatever the Lord wants me. But the sleeping thing, my wife says, you love sleeping so much. I say, yeah, I don't know why. If I don't get enough sleep, I'll be cranky. But you'll have to pay the price. You'll have to sacrifice yourself. So if you are feeling sleepy and you have not prayed, pray for 1 hour and then go to sleep.
यदि तपाईँलाई निन्द्रा लागिरहेछ अनि तपाईँले प्रार्थना गर्नु भएको छैन भने पहिला एकछिन प्रार्थना गर्नुहोस् अनि तपाईँ सुत्न जानुहोस्।
Hallelujah.
Hallelujah.
Let's all stand up on our feet and thank the Lord for His sacrifice.
आउनुहोस्, हामी यो समय हामीहरूको स्थानमा खडा हुनेछौँ अनि परमेश्वरलाई उहाँले चढाउनु भएको बलिदानको निम्ति हामी धन्यवाद चढाउनेछौँ।
If you want to be used for His glory,
यदि तपाईँ परमेश्वरले तपाईँलाई उहाँको महिमाको निम्ति चलाएको तपाईँ चाहनुहुन्छ भने
Get ready to offer your life as a living sacrifice.
तपाईँ आफ्नो जीवन चाहिँ एउटा जिउँदो बलिको रूपमा चढाउन तपाईँ तयार हुनुहोस्।
Close your eyes and let's pray with me.
आफ्नो आँखाहरू बन्द गर्नुहोस् र मसँग प्रार्थना गर्नुहोस्।
Father, in the name of your Son Jesus,
परमेश्वर पिता, तपाईँको छोरा येशू ख्रीष्टको नाउँमा
I want to give my life as a living sacrifice.
म मेरो जीवन चाहिँ तपाईँलाई एउटा जिउँदो बलिको रूपमा दिन चाहन्छु।
I want to offer myself as a living sacrifice.
म तपाईँलाई मेरो जीवन चाहिँ एउटा जिउँदो बलिको रूपमा चढाउन चाहन्छु।
Oh Jesus, my Master,
Yeshu, मेरो master,
make me like you.
मलाई तपाईँ जस्तै बनाउनुहोस्।
Give me a sacrificial heart like you.
मलाई तपाईँ जस्तो बलिदान गर्ने हृदय दिनुहोस्।
Have mercy on me.
म माथि दया गर्नुहोस्।
Give me grace to sacrifice every sin of my life.
ओ तपाईँको अनुग्रह मलाई दिनुभएको होस् ताकि म मेरो जीवनमा भएको त्यो सबै पापहरूलाई चाहिँ म बलिदान गर्न सकौँ।
Give me grace to sacrifice every wickedness in my life.
मेरो जीवनमा भएको हरेक कटी कमजोरीका त्यो सबै कुराहरूलाई चाहिँ मैले बलिदान गर्न मलाई सिकाउनुहोस्।
Oh Jesus, I want to be like you.
ओ येशू, म तपाईँ जस्तो बनिन चाहन्छु।
I want to be useful like you.
म तपाईँ जस्तो चलिनको योग्यको निम्ति म बन्न चाहन्छु।
I want to bring kingdom of heaven on earth like you.
म पनि स्वर्गको राज्य यस पृथ्वीमा ल्याउन म चाहन्छु।
Lord Jesus,
Yeshu,
give me the sacrificial heart.
मलाई बलिदान गर्ने एउटा हृदय दिनुहोस्।
Help me to pray like never before.
मलाई कहिले प्रार्थना नगरे जस्तै प्रार्थना गर्न सिकाउनुहोस्।
Help me to work for you like never before.
मलाई तपाईँको निम्ति काम गर्न मलाई सिकाउनुहोस्, जुन काम चाहिँ मैले कहिले पनि गरेको थिएन।
Help me, Lord Jesus.
मलाई सिकाउनुहोस् यो प्रभु येशू।
Help me to die for myself.
म आफ्नो निम्ति, म मर्नको निम्ति मलाई सिकाउनुहोस्।
And help me to live life for you.
अनि मलाई चाहिँ तपाईँको निम्ति जीवन जिउन मलाई सिकाउनुहोस्।
Help me, Lord.
मलाई सहायता गर्नुहोस्, जसै तपाईँले पाउललाई सहायता गर्नुभयो, मलाई नि सहायता गर्नुहोस्।
As you help Paul, help me, Lord Jesus. Use me like never before.
ओ मलाई चलाउनुहोस् कहिले नचलाए जसै गरिकन।
Use me like never before, Jesus.
ओ कहिले नचलाउनु भए चाहिँ मलाई तपाईँले चलाउनुहोस्।
Give me grace like never before.
ओ कहिले नभएको जस्तो अनुग्रहमा माथि तपाईँले खन्याउनुहोस्।
Use me for your glory.
तपाईँको महिमाको निम्ति मलाई चलाउनुहोस्।
As I'm praying right now,
जसै म यस समय प्रार्थना गर्दैछु,
I can hear the Holy Spirit saying to me,
म पवित्र आत्माले यो कुरा भन्दै रहेको म सुनिरहेको छु।
because of the sacrifice,
केवल तपाईँको बलिदानको कारणले गर्दा
He's taking your family to another level.
उहाँले चाहिँ तपाईँको परिवारलाई दोस्रो स्थानमा उहाँले लग्दै हुनुहुन्छ, next लेभलमा।
He's taking your family to glory to glory in Jesus' name.
अनि आज येशू ख्रीष्टको नाउँमा उहाँले तपाईँको परिवारलाई चाहिँ एउटा महिमादेखि अर्को महिमासम्म उहाँले लग्दै हुनुहुन्छ।
Oh, hallelujah.
Hallelujah, hallelujah,
Because of the sacrifice of Christ, He went to glory to glory, and because of your sacrifice, He's taking you and your family to glory to glory to glory to glory. Hallelujah.
Hallelujah. येशू ख्रीष्टको बलिदानको कारणले गर्दा जसै उहाँ एउटा महिमादेखि अर्को महिमासम्ममा पुग्नुभयो, त्यसै कारणले गर्दा आज तपाईँको बलिदानद्वारा तपाईँ पनि एउटा महिमादेखि अर्को महिमा, अर्को महिमा, अझै ठुलो महिमामा तपाईँ जानुहुनेछ येशू ख्रीष्टको सामर्थ्य नाउँमा। हालेलुया।
My family, never forget your prayer is also your sacrifice.
ओ मेरो परिवार, यो कुरा कहिले नबिर्सिनुहोस्, तपाईँको प्रार्थना पनि एउटा बलिदान हो।
You have to spend at least 1 hour in prayer. You have to learn how to do that.
तपाईँले कम्तीमा पनि दिनको 1 घन्टा प्रार्थना गर्नुपर्छ अनि तपाईँले त्यो प्रार्थना गर्न पनि सिक्नुपर्छ।
He will give you grace for that. He's saying that to me.
अनि उहाँले मलाई यो समय यो कुरा भन्दै हुनुहुन्छ कि तपाईँलाई उहाँले प्रार्थना गर्न अनुग्रह दिनुहुनेछ।
As I'm praying, I'm seeing one lady in Nepal, and she should be in our church or our, don't know, but I'm seeing one lady, and I can see Sital written on her stomach. The name is Sital and it's written in her stomach in a spiritual realm. And I'm seeing the Lord is giving her child. Lord is opening her womb and giving her child.
hallelujah, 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 Hallelujah.
Sital, The Lord is healing her womb right now. I can see it. Hallelujah.
जसै म प्रार्थना गर्दैछु, म यो समयमा मलाई लाग्छ त्यो हाम्रो नेपालको मण्डलीको होला। म एउटा दिदीलाई, म बहिनी, म एउटा दिदीलाई देख्दैछु अनि म उहाँको पेटमा चाहिँ म एउटा नाम लेखेको म देख्दैछु अनि त्यो नामले चाहिँ शीतल भन्दछ। अनि शीतल, तपाईँको जीवनमा चाहिँ परमेश्वरले एउटा चाँडै नै परमेश्वरले एउटा काख तपाईँको एउटा नयाँ नानी तपाईँले जीवनबाट उहाँले जन्माउँदै हुनुहुन्छ। तपाईँको काख उहाँको कोखमा चाहिँ अहिले उहाँले परमेश्वरले एउटा नयाँ जीवनलाई उहाँले राख्दै हुनुहुन्छ। Hallelujah, hallelujah.
And as I'm here, in my spirit, I'm seeing Meru Christian Center.
अनि जसै म अहिले यस समय म आत्मामा म कुरा देख्दैछु, मैले यो समय मेरु क्रिस्चियन सेन्टर त्यो ठाउँलाई म देख्दैछु।
And I'm seeing one man called Peter.
अनि म त्यस ठाउँमा चाहिँ एउटा व्यक्ति जसको नाउँ पिटर हो, म उसलाई देख्दैछु।
I have never met any Peter here in Australia,
अनि मैले अहिलेसम्म कुनै पनि पिटरलाई अस्ट्रेलियामा देखेको छैन।
but I'm seeing this man in Meru. He's praying and his name is Peter.
अनि मैले तर त्यो एउटा व्यक्ति जसको नाउँ पिटर हो, उसलाई चाहिँ मैले मेरो सेन्टरमा जुन एउटा प्रार्थना गरौँ त्यस ठाउँमा प्रार्थना गर्दै गरेको म देखिरहेको छु।
And God is anointing him to lead a prayer movement in Australia.
अनि परमेश्वरले चाहिँ उसलाई चाहिँ यस अस्ट्रेलियामा एउटा प्रार्थना गर्ने योद्धाको रूपमा उहाँलाई चढाउँदै हुनुहुन्छ।
He will lead a prayer movement. So many people will join with him and they will pray together for prayer movement in Australia.
Hallelujah. अनि उहाँले चाहिँ एउटा प्रार्थनाको एउटा मुभमेन्टलाई उहाँले चलाउनुहुनेछ, एउटा प्रार्थनाको रिभाइभल उहाँले ल्याउनुहुनेछ। अनि उहाँले चाहिँ धेरै युथहरूलाई, धेरै जवान व्यक्तिहरूलाई उहाँले आज प्रार्थनाको निम्ति उहाँले तयार गराउँदै हुनुहुन्छ।
He's a black man, African.
अनि उहाँ चाहिँ एउटा अफ्रिकन को व्यक्ति, उहाँ अफ्रिकन व्यक्ति हुनुहुन्छ।
Thank you, Jesus.
धन्यवाद येशू। Thank you, Father Lord.
We love you, Lord Jesus. We love you, Master. Rahi labra moshando kotara balara haste. Oh, the blood of Jesus. Oh, the blood of Jesus. Oh, the blood of Jesus. It washes white as snow. Oh, the blood, oh, the blood of Jesus. Oh, the blood of Jesus. Oh, the blood of Jesus. It washes white as snow. I'm seeing healing grace in our midst. Oh, the blood of Jesus.
म यो समयमा हामीहरूको बिचमा चाहिँ एउटा चङ्गाइको शक्तिलाई म देख्दैछु। हालेलुया।
Thank you, Jesus. Healing grace is here.
Oh, the blood of Jesus, it washes white as snow. Oh, the blood of Jesus. Oh, the blood of Jesus.
Guitar
Oh, the blood of
Amen. Hallelujah. You all can be seated in your place.